नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी नयाँ र ताजा अपडेट्स लिएर आउने क्रममा आज म फेरि हजुरहरूको माझ एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेको अवस्थामा चाहिँ कम्पनीहरूले चाहिँ थोरै सङ्ख्यामा चाहिँ आइपिओ निष्कासन गरिरहेका छन्, जसले गर्दा चाहिँ धेरै साथीहरू चाहिँ खाली हात नै फर्किरहनु भएको छ। अब धेरैजना साथीहरूको चाहिँ आश चाहिँ मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको चाहिँ आइपिओमा रहेको छ। सो यो मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको चाहिँ आइपिओको रिजल्ट चाहिँ कहिले आउँछ, कतिजनालाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ, कति कति किताब पर्छ भनेर चाहिँ धेरै साथीहरूको चाहिँ अहिले जिज्ञासा रहेको छ। सो आजको यस भिडियोमा चाहिँ यी सबै जिज्ञासाहरूको उत्तर दिनेछु। साथै यही भदौ 9 गतेबाट चाहिँ तेह्रथुम पावर कम्पनी लिमिटेडले चाहिँ हामी सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ। सो यो कम्पनीले चाहिँ हामी जेनरल पब्लिकहरूको लागि चाहिँ कति किता सेयर चाहिँ निष्कासन गर्दैछ, कति किता सेयरको लागि आवेदन दिँदा चाहिँ उपयुक्त हुन्छ, साथै यो कम्पनीले चाहिँ कतिवटा चाहिँ जलविद्युत आयोजनाहरू चाहिँ कम्प्लिट गरिसकेका छन् र विद्युत उत्पादन गरिरहेका छन् र यो कम्पनीले चाहिँ आइपिओबाट उठाएको रकमलाई चाहिँ कहाँ युज गर्छ। त्यसैगरी हामीले चाहिँ यो कम्पनीको विगत 3 वर्षको वित्तीय विवरणहरूमा पनि चर्चा गर्नेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि तपाईँले अझै यस्ता नयाँ नयाँ सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियोजहरू चाहिँ मिस गर्नुहुने छैन। सो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। फर्स्टमा चाहिँ हामी यो मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको चाहिँ आइपिओको रिजल्ट कहिले आउँछ र कतिजनालाई चाहिँ कति किताब पर्छ भन्ने बारेमा चाहिँ हामी चर्चा गरौँ। यो मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीले चाहिँ हामी सर्वसाधारणहरूको लागि चाहिँ 3,68,593 किता सेयर चाहिँ निष्कासन गरेको थियो र यो कम्पनीको आइपिओको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको अनुसार चाहिँ 20,90,000 जनाले चाहिँ यो कम्पनीको आइपिओको लागि चाहिँ आवेदन दिएका छन्। सो यो पालि पनि धेरैजना साथीहरूको चाहिँ हात खाली नै रहनेछ। यदि 10-10 किताको दरले दिने हो भने केवल 36,859 जनाले चाहिँ 10-10 किता पाउँछ भने 3 जनाले चाहिँ 11-11 किता पाउँछ। अरू बाँकी रहेको लगभग 20,30,000 जनाले चाहिँ खाली हात नै फर्किनुपर्छ। सो हाम्रो भाग्यले चाहिँ साथ दियो भने चाहिँ हामीलाई यो कम्पनीको आइपिओ पर्छ। सबैजनालाई चाहिँ अल the best यो कम्पनीको आइपिओको लागि। अब यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ कहिले आउँछ र कहिले बाँडफाँड हुन्छ यो कम्पनीको आइपिओको रिजल्ट भने अहिले जति पनि नयाँ कम्पनीहरूको आइपिओको रिजल्ट आइसकेको छ, धेरैजसो ती कम्पनीहरूको आइपिओको रिजल्ट चाहिँ हैन शुक्रबार या शनिबार चाहिँ प्रकाशित हुन्छ, अर्थात् बाँडफाँड हुन्छ। सो यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ यही शुक्रबार या शनिबार चाहिँ यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ बाँडफाँड हुन्छ। यो फिक्स छैन कि फ्राइडे या स्याटरडे नै हुन्छ भनेर चाहिँ फिक्स छैन, अहिलेसम्म नोटिस चाहिँ जारी गरेको छैन। मलाई लाग्छ कि यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ यही शुक्रबार चाहिँ बाँडफाँड हुनेछ, किनभने कुनै पनि कम्पनीको आइपिओको निष्कासन बन्द भएको मितिदेखि 3-4 दिनभित्रमा चाहिँ त्यो कम्पनीले चाहिँ आइपिओको बाँडफाँड चाहिँ गरिसक्नुपर्ने हुन्छ। सो यो मानुषी लघुवित्तको चाहिँ 4 दिन चाहिँ फ्राइडे पुग्छ। सो यो मानुषी लघुवित्तको चाहिँ आइपिओको रिजल्ट चाहिँ यही फ्राइडे चाहिँ आउने चाहिँ स्योर नै रहेको छ। यो कम्पनीले चाहिँ अफिसियल रूपमा चाहिँ यो आइपिओको रिजल्ट चाहिँ प्रकाशित गर्ने डेट चाहिँ अनाउन्स गरिसकेपछि म तपाईँहरूको लागि त्यो भिडियो पनि लिएर आउनेछु। त्यसै गरी आइपिओको रिजल्ट आइसकेपछि चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ होल्ड गरेर राख्ने कि सेल गरिदिने हैन, दोस्रो बजारमा चाहिँ यो कम्पनीको आइपिओ सेयरको चाहिँ प्राइस कतिसम्म जान सक्छ हैन, महिला लघुवित्त जस्तै जीवन विकास लघुवित्त जस्तै चाहिँ यो कम्पनीको आइपिओको प्राइस चाहिँ त्यति माथि जाला कि नजाला भन्ने जस्ता बारेमा चाहिँ म तपाईँलाई चाहिँ अपडेट लिएर आउने नै छु। सो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि तपाईँले त्यस्ता अपडेटहरू चाहिँ मिस गर्नुहुने छैन। अब हामीले चाहिँ यो तेह्रथुम पावर कम्पनी लिमिटेडको चाहिँ आइपिओको बारेमा चाहिँ चर्चा गरौँ। यो कम्पनीले चाहिँ 100 रुपियाँको दरले चाहिँ 8 लाख किता सेयर चाहिँ निष्कासन गर्दैछ, जसमध्ये 5% अर्थात् 40,000 किता सेयर चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइएको छ भने 2% अर्थात् 16,000 किता सेयर चाहिँ आफ्नो कर्मचारीहरूको लागि चाहिँ छुट्याइएको छ र बाँकी रहेको 7,44,000 किता सेयर चाहिँ हामी जेनरल पब्लिकहरूको लागि चाहिँ छुट्याइएको छ। सो यो कम्पनीले चाहिँ हामी जेनरल पब्लिकहरूको लागि चाहिँ 7,44,000 किता सेयर चाहिँ मात्र निष्कासन गरेको छ। अब हामीले चाहिँ कति किता सेयरको लागि चाहिँ आवेदन दिँदा चाहिँ उपयुक्त हुन्छ भन्दाखेरि तपाईँले चाहिँ 10 किताको लागि चाहिँ आवेदन दिँदा चाहिँ उपयुक्त हुन्छ। र यदि 10-10 किता दिने हो भने पनि केवल 74,400 जनाले चाहिँ 10-10 किता पाउँछ, 11-11 किता चाहिँ कसैले पाउँदैन। यो कम्पनीको आइपिओ चाहिँ थोरै रहेको छ र आइपिओको भर्नेको सङ्ख्या चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ दिन प्रतिदिन चाहिँ बढ्दै गएको छ। 20 देखि 23 लाखजनाले चाहिँ आइपिओ भर्छ। सो तपाईँले चाहिँ 10 किताको लागि चाहिँ आवेदन दिनुहोला, धेरै दिनु पर्दैन। यो कम्पनीले चाहिँ हामी जेनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ चाहिँ खुला गर्ने मिति चाहिँ यही भदौ 9 गते रहेको छ भने र छिटोमा चाहिँ बन्द हुने मिति तपाईँले हेर्न सक्नुहुन्छ 13 गते रहेको छ। सो तपाईँले चाहिँ 13 गते भित्रसम्ममा चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ भरिसक्नु पर्ने हुन्छ। यो चाहिँ ढिलोमा बन्द हुने मिति तपाईँले हेर्न सक्नुहुन्छ 23 भनेको छ, तर चाहिँ यो ढिलोमा जाँदैन किनभने त्यो 9 गते नै हैन मागेको भन्दा 3-4 गुणाले चाहिँ बढी नै आवेदन परिसकेको हुन्छ। सो तपाईँले चाहिँ 13 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ भर्न सक्नुहुन्छ। र क्रेडिट रेटिङको कुरा गर्ने हो भने यो कम्पनीलाई चाहिँ इक्रा नेपालले चाहिँ BB rating दिएको छ, अर्थात् यसको चाहिँ फन्डामेन्टल चाहिँ बिलो एभरेज रहेको छ भन्ने कुरा चाहिँ यो रेटिङले जनाउँछ। यो कम्पनीले अलरेडी 7.5 मेगावाट क्षमता भएको माथिल्लो खोरुङ्गा खोला साना जलविद्युत आयोजना चाहिँ निर्माण गरिसकेका छन् र 2076 फागुन 17 गतेबाट चाहिँ यो कम्पनीले चाहिँ व्यावसायिक रूपमा चाहिँ विद्युत उत्पादन गरिरहेका छन्। अर्थात् यसले चाहिँ विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई चाहिँ बेचिरहेको छ यो कम्पनीले। यो कम्पनीले चाहिँ आइपिओ चाहिँ हामी जेनरल पब्लिकहरूको लागि चाहिँ इस्यु गर्नुको उद्देश्य के हो भने यो कम्पनीले चाहिँ आफ्नो 7.5 मेगावाट क्षमता भएको जुन project hydro power project complete गरेका छन् त्यसमा चाहिँ उसले चाहिँ 12 करोड रुपियाँ चाहिँ लोन लिएको थियो र त्यो लोन चाहिँ यो कम्पनीले चाहिँ आइपिओबाट उठाएको पैसाबाट चाहिँ तिर्नेछ यो कम्पनीले। यो कम्पनीले चाहिँ अलरेडी स्थानीयवासीहरूको लागि चाहिँ आइपिओ चाहिँ निष्कासन गरिसकेको छ र अहिले पनि यो बन्द हुने मिति चाहिँ एक्सटेन्ड गरेको छ यसको। यो कम्पनीले चाहिँ टोटल 12 लाख किता सेयर चाहिँ निष्कासन गरेको छ, जसमध्ये चाहिँ 4 लाख किता चाहिँ स्थानीयहरूको लागि रहेको छ। सो यो 12 लाख किता सेयरबाट चाहिँ उठेको 12 करोड रुपियाँ चाहिँ यसले चाहिँ यो ऋण तिर्नेछ यो कम्पनीले। अब यो कम्पनीको चाहिँ विगत 3 वर्षको वित्तीय विवरण हेर्ने हो भने त्यति धेरै राम्रो छैन, किनभने यससँग धेरै लोन छ, प्रफिट पनि धेरै कमाएको छैन यो कम्पनीले। तपाईँले हेर्न सक्नुहुन्छ यो कम्पनीको प्रति सेयर नेटवर्थ तपाईँले हेर्न सक्नुहुन्छ बिलो 100 नै रहेको छ। त्यसै गरी यो कम्पनीको चाहिँ प्रति सेयर आम्दानी तपाईँले हेर्न सक्नुहुन्छ 74-75मा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हैन 0.76 रहेको छ भने त्यसै गरी यो 75-76मा चाहिँ 0.71 रहेको छ, किनभने यो कम्पनीले चाहिँ त्यति बेला चाहिँ यो आफ्नो चाहिँ प्रोजेक्ट कम्प्लिट गरेको थिएन। तर 2076-77मा चाहिँ यो कम्पनीले चाहिँ आफ्नो प्रोजेक्टलाई चाहिँ कम्प्लिट गरिसकेको थियो र त्यसबाट चाहिँ विद्युत उत्पादन गरिरहेका छन् र बेचेको पनि छ यो कम्पनीले। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ यसको इपिएस बढेको छ, 12.9 रुपियाँ रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र अब आउने वर्षहरूमा पनि यहाँ डिक्रिज भएको छ, किनभने यसले चाहिँ लोन पे गर्नेछ, जसले गर्दा चाहिँ यसको इपिएस चाहिँ त्यति धेरै बढेको छैन। त्यसै गरी यो कम्पनीको प्रफिट पनि त्यति धेरै रहेको छैन, लोन भएका कारणले गर्दा त्यो चाहिँ ब्याज तिर्नुपर्छ, त्यो लोनको कारणले गर्दा चाहिँ यसको चाहिँ धेरै अर्निङ पनि छैन, प्रफिट छैन। सो यो कम्पनी अहिलेको अवस्थामा चाहिँ एभरेज नै रहेको छ हामीले मान्न सक्छौँ यो वित्तीय विवरणबाट। तर जब यो कम्पनीले चाहिँ आफ्नो लोन चुक्ता गरिसकेपछि त्यसपछि यो ब्याज तिर्नु पर्दैन ब्याङ्कलाई, त्यसपछि यो कम्पनीको चाहिँ प्रफिट पनि बढ्छ, इपिएस पनि बढ्छ र प्रति सेयर नेटवर्थ पनि बढ्छ। सो तपाईँले चाहिँ यो कम्पनीको आइपिओ भर्न चाहिँ नछुटाउनु होला। यही भदौ 9 गतेबाट चाहिँ यो कम्पनीको आइपिओ चाहिँ खुल्दैछ। यति भन्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला, ताकि तपाईँले अझै यस्ता नयाँ नयाँ सेयर मार्केट सम्बन्धित अपडेटहरू चाहिँ मिस गर्नुहुने छैन। Thank you for watching. See you in next video.